अविश्वास होइन, सबैभन्दा ठुलो घमण्ड। त्यही कारणले शैतानमा के आयो? घमण्ड आयो। के घमण्ड आयो? सुन्नुहोस्, म पढिदिन्छु। त्यसपछि यहाँनिर उसले फाल्यो, परमेश्वरले कहाँबाट फालिदियो? प्रकाशको किताबमा आउनुहोस् 12मा। यो मान्छे कहाँ थियो? ए, यो आत्मा पृथ्वीमा कि स्वर्गमा? स्वर्गमा। स्वर्गमा पनि पाप हुँदो रहेछ कि रहेन रहेछ हौ? हौ, हुन्छ। स्वर्गमा पनि परमेश्वरको उपस्थिति जब पाप हुन्छ, परमेश्वरले के गर्दो रहेछ? काखी च्यापेर राख्छ कि फालिदिँदो रहेछ? अनि तपाईँ र मैले पाप गरेपछि परमेश्वरले के गर्नुहुन्छ? फालिदिनुहोस्। होसियार बस्नुहोस्, पाप गर्नु हुँदैन। अनि यसले जब पाप गर्यो त्यहाँ के भयो सुन्नुहोस्, यहाँ म 12मा पढ्छु, एकजना पढ्दै त 12को 7।
अनि स्वर्गमा लडाइँ भयो। मिखाएल र तिनको दूतहरूले त्यस अजिङ्गरलाई युद्ध गरे। अजिङ्गर र त्यसको दूतहरूले पनि युद्ध गरे, तर यिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने दियाबलस वा शैतान हो।
त्यो पृथ्वीमा फाकियो, त्यसका दूतहरू त्यसका साथसाथै के भए? फाकिए। अजिङ्गर भनेर नाम दियो यसलाई। यो पशु त पशु हो, पशुलाई के भनेर नाम दियो? अजिङ्गर। भालु, चितुवा भने जस्तै यसलाई चाहिँ के नाम दियो? अजिङ्गर। अनि यो अजिङ्गरले जब त्यहाँनिर उसको व्यापार बढ्दै गयो, उपद्रव बढ्दै गयो, अधर्म पेला बन्यो, अनि त्यहाँ लडाइँ सुरु भयो। कहाँनिर? स्वर्गमा। कोसँग? परमेश्वरको दूतहरूसँग। मिखाएल, जुन मिखाएललाई हामीले इजरायल जातिहरूलाई मिश्र देशबाट निकालेर ल्याएको देख्छौँ, अनि अर्को ग्याब्रियल जसले मरियम र युसुफसँग पनि बात मारेको देख्छौँ, दानियलसँग पनि भेटेको देख्छौँ, देख्दैनौँ? यी स्वर्गदूतहरू चाहिँ कसको पक्षमा थिए? परमेश्वरको पक्षमा। यसको विरुद्धमा के भएछ? लडाइँ भएछ। अनि लडाइँ भएछ, कसले जितेछ? माइकलको ग्रुपले। जब माइकलको ग्रुपले जित्यो, यिनीहरू अन्त पृथ्वीबाट भाग। त्यसै जान्छ यिनीहरू, जा भनेर जान्छ र के भन्छ? के? लु, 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 लु। हाम्रो छोराहरू हुँदैन कोही छोरीहरू? हाम्रो छोराछोरीहरू जा आदि घरमा जा, त्यो नबस मेरो घरमा, बस्दिनँ, बस्छु, बस्छु, के गर्नु, के गर्नु, जाँदिनँ, जाँदिनँ, गर्दै गर्दैन। हाँ? लुसिफरले जाँदिनँ, जाँदिनँ, के गर्छु, गर्छु। माइकल, यो माइकल होइन फेरि, माइकल जा गर, ओए तिमी राम्रो मुखले भनेको, परमेश्वर भनेको, जाऊ जाऊ, तिमी झगडा नगर कि जाऊ। अब तिमीलाई मन पर्दैन भने स्वर्ग किन बस्छ, जाऊ। जाँदिनँ, के गर्छ तँ न्यु खोज्छस्, तँ चम्चा झोले झोले भन्छ होइन यहाँ, झोले तँ न्यु खोज्छस्, त्यहाँ न्यु खोज्न थाल्यो। अनि के भएछ? झगडा भएछ, फाइट। कसको फाइट? हामी मान्छेको मात्रै फाइट हुन्छ नि, कसको फाइट हुँदो रहेछ? स्वर्गदूतको फाइट हुँदो रहेछ। अनि माइकलको ग्रुपसँग झगडा परेछ। पगडा परेपछि जब फाल्यो, उसलाई पृथ्वीमा फालेछ। को रहेछ त्यो? त्यसलाई चिनारी के भनिदियो? वृद्ध सर्प, जुन हामीले अदनको बगैँचामा देख्छौँ, दियाबलस, शैतान, त्यसको थुप्रै नाम रहेछ नि होइन? जस्तो मेरो थुप्रै नाम छ नि, तपाईँलाई थाहा छ? म घरको माइला, अनिताको दाजु, लियाको श्रीमान, रोहितासको बाउ, टाइटल छ छैन? त्यस्तै यसको थुप्रै टाइटल रहेछ। यसलाई चिन्ने रहेछ। को रहेछ यो? शैतान, दियाबलस, वृद्ध सर्प। बुढो सर्प है, नयाँ सर्प होइन, एकदम वृद्ध। किन वृद्ध भनेको? वृद्ध भनेको केलाई भन्छ? हँ? बुढो। आज तपाईँ र मैले हामी योपालि कार्तिकमा धान काट्छौँ होइन? यो ताजा धान कि बासी धान हो? हजुर, के को ताजा? आज रोपेको पाएको धान कहिलेको? अस्तिको सालको बिउको हो कि होइन? हँ? अनि त्यो अस्तिको साल कुन सालको बिउको हो? अस्तिको सालको। त्यो अस्तिको साल कहिलेको? अस्तिको। अस्तिको हुँदा हुँदा कति सालको अगाडि खाएको रहेछ? अनि म बाउभित्र थिएँ, बाउ बाजेभित्र, बाजेभित्र जुजु बाजे, हजुर बाजे, काजु बाजे, नानु बाजे, आजु बाजे, म कति वर्ष पुरानो यो छाला रहेछ यो? हँ? कति वर्ष पुरानो? अनि त्यति बेलादेखि आदमको जरा गाडेको छ तपाईँ र मेरोमा, चोर्ने, ढाँट्ने, ठग्ने, रिसाउने, घमण्ड। अनि यहाँ मैले प्रचार गरेर जानुहोस्, त्यो एउटा हाम्रो के अरे युट्युबमा निकै खिसी नि हाम्रो एउटा क्रिस्चियनले त्यो कोभिडको बेलामा त्यो के अरे त्यो रुमाल बोकेर ओ यो यो चा कोभिड जा भन्ने भयो नि। त्यस्तै अहिले मैले तपाईँलाई जा भनेर जान्छ र तपाईँको त्यो भित्रको त्यो शैतान कम गाह्रो छ, जरा गाडेर बसेको छ अरे। एउटा रुखको जरा कतिसम्म गाडेको हुन्छ होइन? त्यति सजिलो निक्लिन्छ? त्यति सजिलो निस्किँदैन भाइ बहिनी।
त्यही कारणले त्यो घमण्ड सुरु भयो अनि उसको लडाइँ सुरु भएछ। अझै सुन्नुहोस् यहाँ, अझै यहाँ माथि 3 मा भन्छ, अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7वटा शिर र 10, यसको फेरि अब यो पशुको 7वटा शिर र यो पनि पछि तपाईँलाई बताउँला म, 10वटा सिङ र शिरमा 7वटा मुकुट लागेको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। यो अजिङ्गरको फेरि कतिवटा टाउको रहेछ? 7वटा टाउको, 10वटा सिङ। त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। उसँग कतिजना फालिएर आएछ? सोधेको कतिजना आएछ? त्यहाँ 3 भागमा एक भाग कसले सोरेर ल्याएछ? ऊ सँगसँगै, किन उसको पनि झोलेर त थियो होला नि। माइकलकोपट्टि 2 भाग बसेछ, एक भाग कतापट्टि? शैतानपट्टि। त्यो अजिङ्गर, त्यो वृद्ध सर्प, त्यो के अरे दियाबलस, त्यो शैतानको पक्षमा चाहिँ कतिजना भएछ फाइट गर्दाखेरि? एक तिहाई, 3मा कतिजना? एक भाग भने कति थाहा छ? प्रकाश किताब 20 के लेख्छ सुन्नुहोस्, म पढिदिन्छु। अच्छा पहिला यति सिधाइहाल्छु। अनि एक तिहाई तारालाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनी त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामने खडा भयो। को यो स्त्री? इजरायल देश। अब यो इजरायल देशको घटना, इजरायल देशमा इजरायल देशले मरियमले एउटा छोरा पाउनु आँटेको थियो। को? हजुर, यीशु मसीह। अनि यीशु मसीहलाई मार्न कसले खोजेका थिए? हिरोद राजाले। म त त्यो घटना पनि तपाईँलाई म पढ्छु यसको बारेमा। त्यो हिरोद राजाको पछाडि लुकेको आत्मा को रहेछ त? यो शैतान। किनभने लडाइँ कसको? तपाईँ र मेरो लडाइँ होइन शैतानसँग, परमेश्वर र शैतानको लडाइँ हो। हामी चाहिँ रणभूमि हो। हामी परमेश्वरलाई विश्वास गऱ्यौँ, उसलाई गरेनौँ, उसलाई रिस उठ्यो। अघिसम्म उसको मान्दा त हामीलाई ठिकै थियो नि, होइन र? हो। त्यही कारण लडाइँ कसको हो? परमेश्वर र शैतानको। त्यही कारणले आज यहाँ हामीले देख्दैछौँ यहाँनिर लडाइँ भयो। अनि यहाँ के पढ्यो अहिले तपाईँले? अनि त्यस 5मा त्यस स्त्रीलाई सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरा जन्मायो। त्यसको बालक परमेश्वर कहाँ उठाएर उसको सिंहासनमा के गर्यो? को छोरा? फलामको डन्डाले कसले राज्य गर्छ? यीशुले एफिसस, स्मेर्ना, पेर्गामम, थाइटेरियामा के भनेको छ? जसले जित्छ त्यसलाई म फलामको डन्डा दिन्छु, जसरी म सिंहासन बसेर न्याय गर्छु तिमीहरूले पनि त्यसरी नै के गर्छौ? न्याय गर्छौ। फलामको डन्डाले न्याय गर्ने को? संसारलाई न्याय गर्ने होइन? कसले रुल गर्छ त? भनेपछि यो अहिले 3 देखि 5 सम्म कसको बारेमा बोलेको रहेछ? यीशु मसीहको बारेमा। यीशु मसीहलाई मार्न कसले खोजे? हिरोद राजाले मार्न खोजे जन्मिँदाखेरि, मार्नु सकेन। ठिक 33 वर्षको उमेरमा उसलाई मार्यो। अनि के गर्यो? संसारबाट उठाइ लग्यो। ठिक यही लेखेको छ, सबै म तपाईँलाई पढेर सुनाउँछु। त्यही कारणले यो शैतानले यीशु मसीहलाई मारेको हो मान्छे लगाएर। त्यही शैतानले सर्पलाई चलाएर मान्छेलाई पनि के गरेको? भस्म गरेको। अब सुन्नुहोस् यहाँ कति रहेछ यो एक तिहाई भनेको। सुन्नुहोस् यहाँ 20मा आउनुहोस्, यसैको 7मा 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या, तिनका भनेको एउटा कि सिङ्गुलर कि प्लुरल? तिनको भन्दा सिङ्गुलर एक वचन, तिनका भनेपछि के हुन्छ? बहुवचन। त्यो भनेपछि शैतानहरूको सङ्ख्या कति रहेछ? समुद्रको बलुवा जति। अब समुद्रको बलुवा कति हुन्छ? हजुर, शैतान त्यति नै बिघ्न छ। आज मान्छे 800 करोड छ अहिलेको समयमा, त्यो पनि त्यत्तिकै बिघ्न छ। एकजनाकोबाट 7वटा निक्लेको यीशु मसीहले भन्छ। अर्को जग्गामा सुँगुरमा जाने कतिवटा? 2000। अनि 2000 आत्मा कतिवटा मान्छेभित्र बस्दो रहेछ? हजुर, एउटा मान्छे। तपाईँभित्र मभित्र कतिवटा थियो होला प्रभुलाई नचिन्दा? अहिले त सबै निस्क्यो होला कि छ अझै पनि? अब त निस्क्यो होला नि। सुन्नुहोस् यहाँ, एउटा घरमा एउटा मान्छेले तपाईँलाई धम्की दिँदैछ, आएर घाँटी समातेर हल्ला गर्दैछ। अनि तपाईँले भन्नुहुन्छ म मेरो दाइलाई भन्छु, मेरो दाइ चाहिँ यो घरको डन हो, तपाईँलाई मार्छ भनेर उसले चाहिँ भनिरहेको छ। अनि मैले चाहिँ उसलाई समातिरहेको छु, बुझ्नु भएन, न्यु खोजिरहेको छु, ऊ बिचरा डराइरहेको छ। यसको दाइ डन आयो घरभित्र, सट्टाएपछि म के गर्छु? डनसँग लडाइँ गर्छु भाग्छु? हजुर, होइन, लडाइँ गर्छ भाग्छु, भाग्छु नि। त्यस्तै यीशु मसीह तपाईँ र म भित्र प्रवेश गरेपछि शैतान के गर्छ? तर को प्रवेश गर्नु पर्यो? गरेको छैन भने चाहिँ त्यो भित्रै छ, तपाईँभित्रै। त्यही कारण तपाईँको लडाइँ झगडा विरोध सिरोध सबै कुरो तपाईँमा प्रकट हुन्छ। एनिवे, अब बुझ्नुभयो कति रहेछ तिनीहरूको सङ्ख्या? समुद्रको बालुवा जति। यति विघ्न शैतान छ। त्यही कारण तपाईँ र म भित्र कतिवटा आत्मा छ हामीलाई थाहा छैन, निक्ल्यो हाम्रोबाट। अनि आज हामी स्वतन्त्र भएका छौँ र हामीमा सबै कुरोलाई हामीले इन्कार गरेका छौँ। आउनुहोस् यशैयाको किताबमा आउनुहोस्। अब यसले के चाहिँ गर्यो, यसको घमण्ड चाहिँ के रहेछ म त्यो पढिदिन्छु। यशैया 14मा, ए बिहानीको तारा। किन बिहानीको तारा भनेको? ताराहरूमध्येमा सबैभन्दा पहिले उठ्ने को तारा हो? सूर्य तारा, बिहानीको तारा। आज हामीलाई पनि भन्नुहुन्छ बिहानीको तारा। यीशु मसीह को हो? मरेकाहरूमध्येमा सबैभन्दा पहिले बौरी उठ्ने को हो? जन्मेको यीशु मसीह हो, हो कि होइन? अनि उहाँ बिहानीको तारा हो कि होइन? प्रकाश किताब 22 भन्छ ऊ बिहानीको तारा हो। अनि आज हामी पनि मरेकोबाट उहाँसँगै बौरी उठेकोले हामी पनि को हौँ? बिहानीको हामी तारा। त्यही कारणले स्वर्गदूतमा पनि त्यो लुसिफर चाहिँ के रहेछ? स्वर्गदूतहरूमध्येमा सबैभन्दा पहिले बनाएको। त्यही कारण ऊ चाहिँ को हो? बिहानीको तारा। त्यसलाई भन्छ ए बिहानीको तारा, प्रभातको पुत्र, प्रभात बिहानीको छोरा, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरको ताराहरूभन्दा माथि म परमेश्वरलाई मेरा सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा 7.25 पर्वतमा म विराजमान हुनेछु, बादलको टुप्पोभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। अनि तँ च्यानसम्म खाडलको तल्लो गहिरासम्म घोचिस्। के भनेछ यसले? हाँ, घमण्ड के आएछ? ओ यता घमण्ड के आएछ? म परमेश्वरभन्दा कहाँ पुग्छु? माथि पुग्छु। मेरो सिंहासन को भन्दा माथि पुग्छ? माथि पुग्छ। अहिले हामी कसलाई पुज्छौँ? हामी कसलाई पुज्छौँ? परमेश्वरलाई पुज्छौँ नि। आराधना गर्छौँ कसलाई? परमेश्वरलाई। तर जीवनको पुस्तकमा नभएकोले कसलाई पुज्छ? हो। अब यो अहिलेको सिन जो आत्मिक दुनियाँमा त्यो फाल्नुभन्दा अगाडि जो सिन थियो, यहाँनिर यो बेसियाहरूको आमा बेबिलोन भन्छ नि, यो समयमा आउँदा उसले आफैलाई भन्छ म नै परमेश्वर हुँ, मलाई पुज, मेरो छाप लगा, नलाउनेले खानु पनि पाउँदैन, बेच्नु पनि पाउँदैन, केही गर्नु पाउँदैन, ल जा मलाई पुज। अनि उसको मूर्ति उनीहरूले के गर्न थाले? पुज्न थाले। कसले? जीवनको पुस्तकमा नाम नभएकोले। अनि उसले त्यही चाहन्थे। उसले स्वर्गमा सकेन, फालिदियो। अब उसले कहाँ सुरु गर्दैछ? पृथ्वीमा। अनि कतै तपाईँहरू पनि अहिले त्यसैको पछि त कुदेको छैन? त्यसले मान्छेलाई पैसाले किन्छ, मान इज्जत गर्छ, ढाँटेर तपाईँको काम बनाउनु लगाउँछ, व्यभिचार गर्नु लगाउँछ। अनि कसरी हुन्छ? तपाईँको काम फत्ते भएको देख्छ। अनि ओहो, सबै काम परमेश्वरले भएको, ढाँटेर पनि कहिले परमेश्वरले गर्छ? हो, उसको इच्छा के रहेछ? स्वर्गभन्दा पनि माथि जाने, परमेश्वरको सिंहासनभन्दा माथि। त्यही कारण परमेश्वरले होच्याएको छ। अब कहाँ होच्याएको छ त? कहाँ फालिदियो परमेश्वरले? एउटा स्वर्ग छ, अर्को के छ? पृथ्वी छ। अनि के लेख्छ प्रकाश किताब 2 मा 13
मलाई थाहा छ,
13 2:13 प्रकाश।
मलाई थाहा छ तिमी कहाँ बस्छौ, त्यहीँ जहाँ शैतानको सिंहासन छ।
के भन्दैछ पेर्गाममको चर्चलाई? मलाई थाहा छ तिमीहरू कहाँ बस्दैछौ, तिमीहरू कहाँ बसेको छौ? शैतानको सिंहासन अगाडि। यो पृथ्वी कसको सिंहासन हो? यो परमेश्वरको सिंहासन होइन। ऊ त यहाँबाट परमेश्वरको सिंहासन माथि जानु खोजे, अनि परमेश्वरले होच्याएर यहाँ तल फालिदिए। अनि उसको सिंहासन यहाँनिर राज्य बनाएको छ, ऊ देउता भएको छ अहिले। उसलाई मान्छेले पुज्छ, उसले सृष्टि गरेको, उसलाई सृष्टि गरेको नि कि जन्माएको? त्यही कारण आज संसारमा मान्छेले सृष्टि गरेको मूर्ति के हो? बनाएको कि जन्माएको? जन्माएको। गाई के हो? बनाएको। साँप के हो? गणेश के हो? बनाएको। धन के हो? पैसा पनि बनाएको नि। हामी केलाई पुज्छौँ त? हामी संसारलाई। हिजो अस्ति हामी यस्तो अन्धकारमा थियौँ, गाईको पिसाब खान्थ्यौँ, किन खाएको? भगवान् भनेर। ढुङ्गालाई पुज्थ्यौँ, ढोग्नु जान्थ्यौँ भगवान् भनेर। केलाई पुज्छ मान्छेले आज? सृष्टि भएकालाई। हामी कसलाई पुज्छौँ? सृष्टिकर्तालाई। त्यही कारण त्यो सृष्टिकर्तालाई पुज्नु र सृष्टि भएका कुरालाई पुज्नुमा अपार छ।
अनि यसले पनि सिंहासन माथि जान खोज्छ, यसको सिंहासनले पृथ्वीमा छ, त्यही कारण यसले मान्छेलाई होच्याउनु खोज्छ। धन दौलत रुपियाँ पैसा मान इज्जत भएपछि मान्छेको सम्मान छ। आज संसारमा मान्छेको इज्जत केमा हुन्छ? कि त कुर्सी पाउनु पर्यो कि त पैसा पाउनु पर्यो, हो कि होइन? पैसा र कुर्सी नभएको मान्छेलाई कसले वास्ता गर्छ? हो, त्यही कारण उसले बनाएको सृष्टि गरेको कुरोहरू हामी सृष्टि गरेकालाई होइनौँ, सृष्टिकर्तालाई पुज्छौँ। ठिक हो? ल अब सुन्नुहोस् यहाँ, म एक दुई पद पढेर अन्त गरिदिन्छु। ल यिनीहरू आज विश्वासीहरूमा यहाँनिर दोस्रो पत्रुसमा पढौँ भाइ, 2:10-12 परमेश्वरले मान्छेलाई चलायो, यसले कसलाई चलायो? जानवरलाई। अब आज मण्डलीमा तपाईँहरू आउनुहुन्छ, तर तपाईँहरूको जीवन चेन्ज भएन भने तपाईँ त्यही पशु नै हुन्छ। म त्यही पशुको बारेमा पढेको, पढिदेऊ।
10देखि। विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्। यिनीहरू हठी अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्।
सुन एक मिनट, यो कुन मान्छेको बारेमा भनेको? मण्डलीभित्रको मान्छेहरू। मण्डलीभित्रको मान्छे आफ्नो अगुवासँग अधीनमा के गर्दैन अरे? ऊ बस्दैन अरे, अहङ्कार हुन्छ अरे, काम वासनामा फसेको हुन्छ अरे, मतलब छाडा कुरोमा यस्ता कुरोमा लागेको हुन्छ अरे, बुझ्नुभयो? अब मण्डलीमा बसेको छ। आज तपाईँहरू कहाँ आउनुभएको? मण्डलीमै। त चोरिरहेको छ, ढाँटिरहेको छ, अगुवालाई टेर्दैन, गाली गर्छ, छाडा गरिरहेको छ, जे गरिरहेको छ, अनि के यो सुहाउँछ? अनि यहाँ के भन्दछ पत्रुसले? पढ।
र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैन। तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामुन्ने ती प्राणीहरूलाई निन्दापूर्वक दोष दिँदैनन्।
सुन्नुहोस् यहाँ, यिनीहरू स्वर्गदूतसँग पनि के गर्दैन अरे? डराउँदैन अरे। बरु मोसा पनि बरु स्वर्गदूतसँग के गर्थे? डराउँथे। यस्ता स्वर्गीय प्राणीसँग पनि उनीहरू नडराउने मान्छे हुन्छ अरे। अनि तिनीहरूलाई के लिएछ?
तर यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्। यिनीहरू विवेकहीन जानवरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्।
अनि
यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशु जस्तै नष्ट हुनेछन्।
कसलाई भनेको यो? हेलो, कसलाई भनेको?
अहङ्कारीहरू, अहङ्कारी, हठी
हजुर, अहङ्कारी, हट्टी होइन, जानवरलाई भनेको मान्छेलाई भनेको?
मान्छेहरू।
मण्डलीभित्र मान्छे यस्तो मान्छे पनि हुन्छ अरे, पशु जस्तै व्यवहार भएको मान्छे पनि हुन्छ अरे। कसैको अधीन नबस्ने, काम बस्न नबस्ने, लोभ लालचमा बस्ने, छाडा बोल्ने, झिक्ने, जे जे पाए त्यतै गर्ने रे। अनि यिनीहरू मारिनको लागि जन्मेका के जस्तो? पशु जस्तो। घरमा पालेको जानवर के को लागि हो? मार्नकै लागि हो। त्यस्तै आज मण्डलीमा पनि विश्वासीहरू मार्नकै लागि मारिएका पशु जस्तै छन् अरे। अनि पशु त को रहेछ त? अघि हामीले पढ्यौँ, पशु त शैतानले बनाएको अजिङ्गर होइन पशु। अनि आज हामी पशु जस्तै व्यवहार गर्ने हो? होइन नि। हामी त अर्कै किसिमको हामी हिँड्नु पऱ्यो भाइ बहिनी हो। हामी त परमेश्वरको स्वरूप र प्रतिमा, मण्डलीमा आउनु भनेको नै हामी परमेश्वरको स्वरूपमा बन्नु। यहाँ आएर पनि हामी छाडा जीवन नै जिउँछौँ भने त्यो पशु हो। किनभने पशु र मान्छे दुईवटा मिक्सअप भएपछि उयो गणेश भगवान् जस्तै भयो। अनि आज मान्छे त्यो यता न उताको हुन्छ, भिरको चिन्ह उँधो नउँधो जस्तो हुन्छ। कि त तपाईँ पशु नै हुनु पऱ्यो, कि त तपाईँ के हुनु पऱ्यो? मान्छे हुनु पऱ्यो। परमेश्वरले मान्छे चलाए, शैतानले को चलाए? जानवर चलाए। सुन्नुहोस् यहाँ, पशुलाई चलाए कसले? शैतानले। मान्छेलाई चलाए कसले? परमेश्वरले। अनि आज हामी को हौँ? त्यही कारण त उत्पत्तिको किताबमा त हामी देख्छौँ, बाढ आउनुभन्दा अगाडि दुई किसिमका मान्छे थिए, एउटा परमेश्वरका सन्तान, एउटा मान्छेको सन्तान। तर त्यो मान्छे कसको सन्तान थिए? त्यो जानवरको सन्तान थिए। मिक्सअप भयो, सबै बिग्रियो। अब हामी को जस्तो हुनु पर्यो? परमेश्वरको सन्तान। बाइबलले भन्छ जस कहाँ परमेश्वरको वचन आयो त्यहाँले के कहलाउँछ? देव कहलाउँछ। अब पढ यहूदा किताब पढ 8-10, हेर्नुहोस् यसको बारेमा के लेखेछ।
त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्,
पढ पढ।
अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्।
यी मानिसहरू मण्डलीभित्रका मान्छेले स्वर्गीय प्राणी स्वर्गदूतलाई पनि के गर्छ अरे? इन्कार गर्छन् अरे। अघि पत्रुसले पनि भन्नुभयो इन्कार गर्छन् स्वर्गदूतलाई पनि, बरु पत्रुस डराए भनेर भन्छ। अनि
तर प्रधान दूत मिखाइलले पनि मोसाको लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे।
तर आफूले नबुझेका कुराहरूको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानको जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ।
यो मान्छेहरू कस्तो छ अरे मण्डलीमा? निर्बुद्धि प्राकृतिक ज्ञान भएको मान्छे। सुन्नुहोस् यहाँ, जानवरको पनि प्राकृतिक ज्ञान छ नि। तिमीले गाउँमा पाठीले बच्चा पाएपछि उसले त्यत्तिकै छोडेदेखि साल खान्छ, साल खान्छ नि, सफा गर्छ, चाट्छ, किन त्यो साल खान त्यो नानी मर्छ नि। अनि त्यो साललाई त्यसले फालिदिन्छ, निकालिदिन्छ। अनि उसलाई के गर्छ, दुध दिने बेला लात्ताले हिर्काउँछ कि दुध खिलाउँछ? त्यो प्राकृतिक ज्ञान हो नि। बाहिरबाट कोही आयो भने त्यो नानीलाई बचाउनुको लागि उसले ज्यान दिन्छ नि, होइन? यो के ज्ञान हो? यो प्राकृतिक ज्ञान हो। मण्डलीमा यस्तै प्राकृतिक ज्ञान भएको छ। बाइबलमा यो पद यहाँ छ, यो पद यहाँ छ, यस्तो छ, यस्तो छ, यसरी बुझ्छ। तर हुनुपर्ने जुन त्यो नभएर पशुको व्यवहार हुन्छ अरे। अनि यिनीहरूलाई के भनेको छ भने लास्टमा 11 होला होइन?
यिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन्, लाभको खातिर बालमको भुलमा फस्दछ र कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छन्।
अनि अनि तिनवटा मान्छेको नाम लिएको छ, एउटा कैन, एउटा बालम, एउटा कोरा।
कोरह
कैनले के गरे? प्रभुले त्यसलाई राम्रो भेटीले, नत्र भने त्यो नष्ट हुन्छ भनेर माने। बरु भाइ हाबेललाई के गर्दै? मार्दे। बालमले के गरे? अलिकति पैसाको लागि इजरायली जातिलाई सराप दिनु गए, प्रभुले नदे नदे भनेर जानु गए। अर्को कोरा के थिए? इजरायली जातिलाई 40 वर्षको बाटोमा निकालेर ल्याउँदाखेरि कोराले मोसाको विद्रोह गरे। तपाईँ जस्तो के हामीले अगुवा चाहिन्छ, के तपाईँ मात्रै पवित्र, हामी पवित्र छैन भनेर न्यु खोजे खोजेन। अनि जमिन फटाएर 250 जना त्यसको परिवार अरू मान्छेलाई त्यसलाई पछ्याउनेलाई मारे कि मारेन? तीन किसिमका मान्छे छन् अरे मण्डलीमा। एउटा विद्रोह गर्ने, भनेको नटेर्ने, तपाईँ मात्रै अगुवा, के हामी जान्दैनौँ, मलाई थाहा छैन, बा सिकाउने हामीलाई, एउटा त्यस्तो विद्रोह गर्ने। एउटा चाहिँ कस्तो, बालमको जस्तै लोभको फस्ने, पैसा त चाहिन्छ, पैसा हुनुपर्छ। अनि अर्को कैनको जस्तै राम्रो भेटी ल्याउन भन्दा ल्याउँदिनँ, किन ल्याउनु पर्यो, बरु उल्टो भाइलाई मार्ने जस्तै। यो तीन किसिमको गुण भएको मान्छे मण्डलीमा हुन्छ अरे। आज परमेश्वरले योबाट निकाल्छ, किनकि यो गुण मान्छेको होइन, यो कसको गुण हो? पशुको। सुरुमा परमेश्वरले मान्छेलाई जब बनाए, मान्छेलाई के अरे स्वर्गदूतलाई बनाए, स्वर्गदूतले पाप गरेपछि उसलाई परमेश्वरले के गरिदिनु भयो? फालिदिनु भयो। अब सुन्नुहोस् एउटा कुरो, परमेश्वर आत्मा हो, शैतान के हो? हजुर, आत्मा हो। त्यही कारण परमेश्वर ढडाङ्ग आउन सक्दैन, किनकि जस्तो हावालाई देख्दैन परमेश्वरलाई देख्दैन। ठिक, परमेश्वरलाई एउटा शरीर चाहियो, त्यसै कारण परमेश्वरले यीशु बनाउनु भयो। यीशुभित्र परमेश्वरको शरीर, उहाँको शरीर हो। त्यस्तै शैतानको पनि आत्मा हो, शैतानको देख्न सक्दैन। अनि शैतानले कसलाई चलायो? सर्पलाई चलायो, पशुलाई चलाएन। परमेश्वरले आदमलाई चलायो, उसले कसलाई चलायो? सर्पलाई चलायो, पशुलाई। त्यही कारण उसलाई पशु भनेको। यो दुईटाको मिक्सअप भएपछि अनि हामी जन्म्यौँ, यस्तो भयो। त उत्पत्तिको किताबमा 1:28 जब परमेश्वरले हामी पढ्छौँ के लेखेछ? परमेश्वरले आशिष दिनुभयो। पहिलो आशिष मान्छेलाई के दिनुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, आकाशका चराचुरुङ्गी पशु पन्छीलाई अनि जङ्गलको जनावर सबैमाथि तिमीले के गर? अधिकार गर। अनि के लेखेछ? सुन्नुहोस्, फल्दै फुल्दै के हुँदै जाऊ? वृद्धि हुँदै जाऊ। अनि पृथ्वीलाई केमा राख? बस भने के हो?
अधिकार।
किन अधीनमा राख्नु पृथ्वीलाई? आदमलाई बनाएपछि के भन्नु? पृथ्वीलाई बसेर किन राख्नु पर्यो? किनकि पृथ्वीमा को थिए? माथिबाट गिरेको, उसको के बनाएर बसेका थिए? सिंहासन। अनि पहिले तैँले पृथ्वीलाई के गर? अधीन गर। अनि त्यसपछि आकाशका पन्छी, चराचुरुङ्गी, जङ्गलको जनावर, पानी मुनिको माछामाथि के गर? अधिकार गर। जङ्गली हात्तीलाई त्यसै अधिकार गर्छ। पहिला के राख्नु पर्यो? पहिले बसमा हो। त्यही कारणले परमेश्वरले सबैभन्दा पहिले मान्छेलाई आशिष दिएको थिए, यसलाई बस। त्यही कारण आज प्रकाशको किताबमा 7वटा चर्चमा के भन्छ? जसले जित्छ, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीले के भन्छ? जसले जित्छ त्यसलाई इनाम दिएको छ नि, जीवनको रुखको फल खान दिन्छु, दोस्रो मृत्युमा पर्न दिन्छिनँ, त्यसले मात्रै नाम पाउनेछ, अरूले पाउने छैनन्, फलामको डन्डा दिनेछु, पवित्र राख्नेछु, जीवनको पुस्तकबाट नाम हटाउने छुइनँ, त्यसलाई म यरूशलेमको खाँबो बनाउने छु, मेरो सिंहासनमा बस्न दिन्छु, जसरी मैले पनि जितेर पिताको सिंहासनमा बसेको छु भनेपछि भन्दैन। त भनेपछि आज हामीले पृथ्वीलाई बसमा राख्नु भनेको, पृथ्वी भनेको के हो? पृथ्वीलाई कसले चलाउँदो रहेछ? शैतानले। अनि पृथ्वीमा के छ? जे छ एकै पढ्दा पहिलो यूहन्ना पढ्नु, सुन्नुहोस् यहाँ, पहिलो यूहन्ना 2 को लस्ट थियो कि म एउटा चार्ट देखाउँछु अनि सिधाउँछु ल। पहिलो यूहन्ना 2:15 र 16 पढ त।
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन।
सुन्नुहोस् यहाँ, संसारमा भएका कुनै पनि थोकलाई के नगर, कुनै पनि थोक भने के के हो?
प्रेम नगर सबै कुरो,
रुख पात बिरुवा गाई माटो ढुङ्गा अब के के जोड्ने हो? यो सबैलाई समग्रमा छोटोमा उसले भनेको छ के? सुन्नुहोस् यहाँ, यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। 16मा
किनकि संसारमा भएका सबै थोक अर्थात्
सबै थोक संसारमा भएका। अच्छा, राम अर्थात् श्यामको भाइ भने के हो? कति फरक छ? हजुर एउटै हो नि। प्रदीप गुरुङ ल्याएको श्रीमान कति फरक छ? एउटै हो। त्यस्तै सबै थोक अर्थात् के रहेछ त सबै थोक? पढ।
किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा,
अर्थात् शरीरको अभिलाषा अनि आँखाको अभिलाषा,
आँखाको अभिलाषा, जीवनको सेखी।
जीवनको सेखी, यो तिनवटा कुरो रहेछ। हेलो, पैसा आएपछि मान्छेमा के आउँछ? पैसा पाउनुभन्दा पहिला आँखाले आमामा त्यत्रो कमाएँ, हेर्दा हेर्दै हिजो अस्ति पाहाडबाट झरेको 3 तला घर बनाएर ठाडो भने तपाईँलाई थाहा छैन ऊ विदेश गएको नि त। ओहो, पहिला सुरु उसको आँखा गाड्यो केमा? आँखाको अभिलाषा। के देख्यो आँखाको अभिलाषाले? घर ठुलो देख्यो, थियो। अनि मनको अभिलाषा के आयो उसलाई? म पनि विदेश गएर के गर्छु? पैसा कमाउँछु, ठिक। अनि लाउरे गयो कहाँ पैसा कमाउनु? कहाँ? कतार, दुबई, मलेसिया, अब कहाँ कहाँ अलिकति विदेशतिर जान्छ, गयो कमाएर लिएर आयो। घर उसले पनि 3 तला जग्गामा कति तला खडा गरिदियो? 4 तला ठाडाङ्ग खडा गरिदियो। अरे दाइ 2 सालमै 4 तला घर, यस्तो त भाइ म 5-6 वटा किन्नु सक्छु, बुझ्नुभयो? अनि यो त बाउको धन, बाउको आफ्नो कमाइले किनेको, बुझ्नु, आफ्नो बुद्धि लगाएर किनेको, बुझ्नुभयो? म यो गाउँमा अझै म 3-4 वटा घर बनाएर यो गाउँको मान्छेलाई म छक्क बनाइदिन्छु। हेर्नु न हेर्नु, हेर्दै हेर्दै म तपाईँलाई म के बनाइदिन्छु। के आयो? आँखाको अभिलाषा, हृदयको अभिलाषा, जे छ त्यसमा के आयो? घमण्ड आयो। केटीहरू कसैले मोबाइल गोजीमा बोक्दैन झोलामा, किन हातमा बोकेको? आज हाम्रोमा घमण्ड छ, हो कि होइन? हाम्रो बुढा कहाँ छ? विदेशमा छ। के आउँछ? घमण्ड आउँछ। पैसा कमाउँछ। छोराछोरी कहाँ छ? के आउँछ? घमण्ड आउँछ। कुनै पनि घरमा घमण्ड ल्याउनुको लागि रङ पचरो गरेर टलक्क बनाउँछ, त्यहाँ घमण्ड आउँछ। त्यो थोत्रे केही नगरे घरमा कसैको घमण्ड गर्छ? त्यही कारणले तिनवटा कुरो सबै थोक भनेको के रहेछ? आँखाको अभिलाषा, हृदयको अभिलाषा, अनि जे छ र त्यसमा घमण्ड जुन आउँछ, जे गर्नुहुन्छ र जे गर्छ, जे घमण्ड आउँछ त्यसलाई के भन्छ? सबै थोक। त्यो सुन चाँदी भनेको सबै थोक नै यही तिनवटामै अडेको छ। के आउँछ यसमा? घमण्ड। यो शैतानले ल्याएको घमण्ड, ठिक? यसलाई चाहिँ तपाईँले बसमा राख्नु पर्यो। त्यही कारण त ब्रदर ब्रानरले भन्छ नि, प्यान्ट नलगाउनु, आइमे मान्छेले केस नकाटोस्, लोग्ने मान्छेले केस नपालोस्, प्यान्ट लुगा केटी मान्छेले केटा मान्छेको लुगा नलाओस्। किन बाइबलमा लेखिएको छ, परमेश्वरले आइमे मान्छे र लोग्ने मान्छे अलग्गै छुट्टाएको हो नि, होइन र? तर हामी प्यान्ट लगाएर हिँड्छौँ। हामीले के जस्तो लाग्छ, मैले साडी लगाएर आज बस्यो भने के हुन्छ? मैले काठमाडौँ भनेपछि एक दिन चाहिँ म लाएर प्रचार गर्छु, अनि कस्तो देख्छ मलाई? अनि म त यसो गर्दै हिँड्नु पऱ्यो नि, अनि गर्दै हिँड्नु कस्तो हुन्छ? प्यान्ट लगाएर चाहिँ मान्छे टम्बोय जस्तो हुन्छ, टक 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 हिँड्छ, होइन? अनि खराब कुरो खराब हो भाइ बहिनी, यो शैतानले मान्छेलाई भड्काएको हो। तपाईँको आँखा खोलियो खोलियो, खोलेन भने खोलिएन। अच्छा खैर, मैले तपाईँलाई बताएँ परमेश्वरले पृथ्वीलाई बसमा राख। अब यो सबै आजको कहानी म यतिमै सुनाएँ हो। म एउटा कहानी तपाईँलाई म एउटा घटना देखाउँछु। मान्छे बनाएको धेरै वर्ष अगाडि, आज मान्छेले भन्छ हामी कहाँबाट आएको? बाँदरबाट। होइन, हामी बाँदरबाट आएको भए बाँदरले पनि त कम्प्युटर चलाउनु पर्ने थियो नि त, होइन र? पशुपतिको बाँदर अझै पनि पशुपति बाँदरै छ। तर मान्छे त प्रगति भएर हिजो अस्ति त्यो नोकियाको ट्याक्टुक ट्याक्टुक गर्ने चलाउँथ्यो होइन, अब अहिले हामीले एन्ड्रोइडवाला चलाउन थाल्यौँ होइन। फोन चेन्ज भएको होइन अहिले त। मान्छे कहाँबाट जुनमा पुगिसक्यो, बाँदर बाँदरै छ। हामी बाँदरबाट आएको होइन। एउटा देखाइदियो बाउ, त्यसपछि अन्त गरिदिउँ ल। थुप्रै धेरै मान्छेहरूको आफ्नो आफ्नो पुरानो पुरानो हड्डीहरू त्यो आर्कियोलोजिस्टहरू भन्छ, जमिन खन्नेहरूले पत्ता लगाएर उनीहरूले एउटा कार्बन टेस्ट भन्छ, त्यो अनुसारले यो कति पुरानो भन्ने कुरो पत्ता लगाउँछ क्या। अनि त्यस्तै पत्ता लगाउँदाखेरि सबैभन्दा पहिले यो मान्छे भेटिएछ, यसलाई अस्ट्रालोपिथेकस अफ्रिकानसिस भन्छ। यसलाई अफ्रिकामा पाएकोले गर्दा यसलाई सदर्न एप पनि भन्छ। सदर्न भनेको साउथ, दक्षिणी सिम्पान्जी भन्छ है। एप भनेको बाँदरकै खलहरू आउँछ सिम्पान्जीहरू, किनभने हामी पूर्वमा छौँ भने पश्चिममा हाम्रो युरोप भयो, उत्तरमा हाम्रो रसिया भयो, चाइना भयो भने दक्षिणपट्टि चाहिँ हाम्रो अफ्रिका छ। अनि यो अफ्रिकानामा पाएकोले गर्दा यसलाई सदर्न एप। यो 20 लाखदेखि 40 लाख वर्ष अगाडि एउटा मान्छे थियो अरे यस्तो भनेर उनीहरूले अनुमान लान्छ। अनि हाम्रो चाहिँ यो उत्पत्ति चाहिँ या हाम्रो के भन्छौँ अगाडि बढेको हामी चाहिँ बाँदरबाट कसरी चाहिँ मान्छे भयो भनेर उनीहरूले पत्ता लगाएको। अनि यसलाई चाहिँ होमोसेपियन्स भनेको चाहिँ यो मान्छे चाहिँ तपाईँको अलिकति स्किलफुल म्यान भन्छ। यसले चाहिँ ढुङ्गाको औजारहरू बनाउँथे अरे, छालाहरू काट्नु, कतिकोलाई चलाउनुको लागि, अनि लडाइँ गर्नुको लागि भालाहरू चुच्चो चुच्चो काठहरू बनाएर मार्नेहरू गरे अरे। अनि यसलाई चाहिँ स्किलफुल म्यान भन्छ यो चाहिँ। अनि यसरी मान्छेको प्रगति यो चाहिँ 1 लाखदेखि 2 लाख अगाडि वर्ष मान्छे यस्तो थियो अरे। त्यसपछि होमो इरेक्टस भनेको चाहिँ अपराइट, यसरी ठाडो बस्ने। अनि यसरी सिम्पान्जी यसोबाट यसो हुँदै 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 गएर हामी यसरी आयौँ अरे भन्ने चाहिँ उनीहरूको यो भनाइ छ। त्यही कारण यसलाई चाहिँ होमो इरेक्टस, होमो भनेको चाहिँ मान्छे, ह्युमन, होमो भनेको ह्युमन, अनि यो इरेक्टस भनेको चाहिँ ठाडो भएको। अनि यो होमो नेदरथालेन्सिस भनेको चाहिँ एउटा नेदरल्यान्ड भ्याली भन्ने छ एउटा जर्मनमा, त्यो भ्यालीमा पाएको, त्यो पनि 40,000देखि 1,00,000 वर्षसम्म अगाडिको मान्छेहरू चाहिँ यस्तो थियो अरे भन्छ। अनि त्यसपछि चाहिँ अनि पाएको यो स्टोन एजको मान्छे, अनि यस्तो मान्छेहरू उनीहरूले पाए। यति 9 फुट चान्चुन यसको लम्बाइ छ, यसको हड्डी जोडेर उनीहरूले छाला चाहिँ लगाउँदाखेरि यस्तो हुन्छ भनेर लाग्यो। यसलाई चाहिँ स्टोन एजको मान्छे भन्छ, यसलाई चाहिँ होमो। त्यसपछि यो चाहिँ यो स्टोन एजको यिनीहरू सबै एउटै हो। यस्तो मान्छे, हाम्रो सर्प कस्तो थियो, यस्तो थियो सर्प। अब हेर्दा को जस्तो छ यो मान्छे जस्तो छ छैन हो, तर ऊ के हो, ऊ पशु नै हो। त्यही कारणले ढुङ्गा युगमा, ढुङ्गा युगको मान्छे भन्छ, यो स्टोन एज भन्छ नि, यो एज भनेको स्टोन भनेको ढुङ्गा, एज भनेको त्यति बेलाको समयको युगलाई। स्टोन एजको मान्छेहरूलाई मान्छे मान्छे होइन, मान्छे त परमेश्वरले 6000 वर्ष अगाडि मात्रै बनाएको आदमलाई पहिलो। योभन्दा अगाडिको मान्छे हेर्दा मान्छे जस्तै, तर को हो उनीहरू? जानवरै हो। त्यही कारणले अघि हामीले एउटा कहाँनिर एउटा पद पढ्दै थियौँ, त्यहाँनिर तपाईँले उत्पत्तिको किताबमा के हुन्छ भने छैटौँ दिनमा लौ त्यहाँ पृथ्वीले, के अरे पाँचौँ दिनमा लौ त्यहाँ पृथ्वीले सबै कुरो के गरोस्, उमारोस्। अनि पशु पन्छी भए, घरमा पाल्ने पल्तु पशुहरू भए, जमिनहरू भयो भन्छ। अनि कहिले जमिनबाट कहिले मान्छे उत्पत्ति हुन्छ त? यसैको मरेका ती हड्डीहरूको खुनहरू त्यही थियो, त्यही खुनबाट परमेश्वरले अर्को जानवरहरू बनाएको। पहिले पहिलेको मैले 80 फिटको जानवर भने नि, त्यसैको परमेश्वरले भागमा परमेश्वरले अहिलेको जानवर बनाएको। हामी मान्छे मरे पनि हाम्रो खुन डिएनए हुन्छ नि, त्योबाट मान्छे बनाउन सक्छ अझै पनि। कति वर्ष पुरानो भए पनि त्यहाँबाट निकाल्छ। अब डाइनोसोरस निकाल्दैछ। जेसुकै होस्, यो स्टोन एजको मान्छे यस्तो थियो जानवर। अब हेर्दा हेर्दा गएर अब यो र यसमा झन्डै त्यति फरक छैन नि, होइन र? यो दुईवटा फरक छ हो। यसलाई चाहिँ होमोसेपियन भनेको, होमोसेपियन भनेको चाहिँ ह्युमन बिङ, हामी मान्छेहरू, हामी चाहिँ होमोसेपियन्स हो। अब यो होमोसेपियन पनि यिनीहरूभन्दा अलिकति राम्रो थियो, तर अहिले चाहिँ यो चाहिँ मोडर्न म्यान, अहिलेको हामी चाहिँ यस्तो छौँ। तर यो दुइटाको बिचमा एउटा के छ, एउटा खाडल, यसलाई भन्छ मिसिङ लिङ्क। मान्छेले जानवर कोट्याउँदै ल्यायो, सिम्पान्जीदेखि लिएर कोट्याउँदै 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 यहाँसम्म स्टोन एजको मान्छेसम्म आयो, तर उनीहरू चाहिँ प्रगति भएको छैन। हामी चाहिँ कसरी प्रगति भयौँ त मान्छे? हामी दुइटाको बिचमा, यो दुईजनाको बिचमा अझै एउटा कोही हुनुपर्छ भनेर उनीहरूले पत्ता लगाउँछ, बुझ्नु भएन? तर मान्छेले पत्ता लगाउन सक्दैन, किनकि यो दुइटाको बिचमा को छ? सर्प। जुन सर्प यस्तै यो सर्प थियो, यो सर्प मान्छे जस्तो थियो, यसले हब्बासँग यसले शारीरिक सम्बन्ध जोड्यो, त्यसपछि यसको हात खुट्टा सबै परमेश्वरले निकालिदिनु भयो, भुइँमा के हुने भयो? यो घस्ने भयो। अब यसलाई कसैले देख्दैन। त यो दुइटाको बिचमा अब सिर्फ मान्छे र जानवरको बिचमा हेर्दा मान्छे जस्तै, तर के व्यवहार भएको? जानवर भएको। त्यही कारण आज अघि पशु मारिनुको लागि जन्मेका के जस्तो? पशु जस्तै। त्यही कारण आज हामी पशु होइन, हामी को हौ? मान्छे हौ। त्यही कारण परमेश्वरले मान्छे बनाएको।
त्यही कारण यो दुईटाको बिचमा यो पशु हो, यो दुईटाको बिचमा यसलाई भन्छ मिसिङ लिङ्क। आज पनि संसार छ, तर हामीलाई थाहा पायो, चर्चलाई त थाहा छैन। चर्चले भन्छ हामी एप्पल खाएर हामी पापमा गऱ्यौँ, होइन। यो दुईटाको जानवरको बिचमा एउटा के थियो, मान्छे र यो मान्छे र यो जानवरको बिचमा एउटा मिसिङ लिङ्क थियो, त्यो चाहिँ सर्प। त्यसले बिउ हाल्यो अनि परमेश्वर त्यसलाई सराप दियो, हरायो। तर त्यसको के चाहिँ देख्यो हामीले? उसको फल त देख्यो नि, बिउ त। त्यही मान्छे भएर कैन आयो, जो कैन सुरुदेखि हत्यारा थियो भन्छ नि, हो त्यसरी संसारमा आयो। अब बुझ्नुभयो, यो चाहिँ ह्युमन इभोल्युसन थुप्रै छ, लामो छ, तर मैले तपाईँलाई छोटकरीमा बुझ्नको लागि यो एन्थ्रोपोलिथिकस एफरेनिसिस भनेको चाहिँ अफ्रिकामा पाउने सदर्न एप भन्छ, यसलाई एप भन्छ। अनि यसलाई हेबिलिस भनेको चाहिँ यसमा चाहिँ स्किलफुल म्यान हो। यो चाहिँ इरेक्टस भनेको चाहिँ अपराइट हुने, ठाडो हुने। अनि यो चाहिँ के हो? यो चाहिँ नेदरल्यान्ड भ्याली जर्मनमा पाएकोले गर्दा यो चाहिँ के हो? स्टोन एजको म्यान। होमोसेपियन भनेको चाहिँ हामी चाहिँ कस्तो मान्छे हौँ? हामी चाहिँ परमेश्वरले बनाएको मान्छे चाहिँ खास थियो। ल आउनुहोस्, हामी धन्यवाद दिउँ अनि अन्त गरौँ।